अहिले नै बुझ्नु होला। यदि तपाईँ म आज बनाउँछु, भोलि नै मलाई काम आउँछ, पर्सि नै मैले पैसा कमाउँछु भनेर सोच्नुहुन्छ भने प्लिज यो भिडियो छोडेर जानुहोला। एकछिन सोच्नुहोस् त, तपाईँ बिहान उठ्नुभयो, उठ्न साथ तपाईँले के म्यासेज देख्नुभयो भन्दाखेरि तपाईँको जो क्लाइन्ट छ त्यसले तपाईँको ब्याङ्क एकाउन्ट या ई सेवामा पैसा हालिदियो। पैसा कति भन्दाखेरि 30,000, 40,000, 50,000। अब सोच्दाखेरि के कुरा गर्दैछ यार यो वाहियात इम्पोसिबल, यस्तो हुँदै हुँदैन नि यार भन्न लाग्छ भने आजको यस भिडियोमा म तपाईँहरूलाई फ्रिलान्सिङदेखि कसरी नेपालीहरूले कमाइरहेको छ र कसरी तपाईँ फ्रिलान्सिङदेखि कमाउन सक्नुहुन्छ त्यसको फुल रोड म्याप दिन गइरहेको छु। Hey guys, what's up, welcome back to Earning Sathi, जहाँ तपाईँलाई यस्तै अनलाइन इन्कम, अनलाइन अर्निङ र फाइनेन्स फ्रिडम रिलेटेड भिडियोहरू पाउन सक्नुहुन्छ। म हुँ तपाईँको आफ्नै प्रिय साथी सिद्धार्थ। अनि आजको यस भिडियोमा पनि तपाईँलाई फ्रिलान्सिङदेखि नेपालमा बसेर कसरी अनलाइन अर्निङ गर्न सक्नुहुन्छ त्यसको रोड म्याप दिन गइरहेको छु। फ्रिलान्सिङ टर्म पहिला सुन्नु भएको छ या सुन्नु भएको छैन, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यदि फ्रिलान्सिङदेखि सुन्नुभएको छ र तपाईँलाई पनि घर बसेर केही पैसा, केही होइन, फ्रिलान्सिङदेखि 500 भन्दा पनि $600 भन्दा माथि कमाउन सक्नुहुन्छ पर मन्थ। यदि कमाउनु मन छ भने कृपया भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र यो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला, किनकि यस्तै इन्ट्रेस्टिङ र युजफुल कन्टेन्ट मिस नगर्नको लागि। नम्बर 1 मा रहेको छ choose a right freelancing skill. अब बेसिक कुरामा म तपाईँलाई सिकाउँछु यसको मतलब के हो भन्दाखेरि सबैभन्दा अगाडि तपाईँले फ्रिलान्सिङमा काम गर्नको लागि तपाईँलाई एउटा स्किल चाहियो, किनकि फ्रिलान्सिङ स्किल बिनाको फ्रिलान्सिङ गर्न सकिँदैन, भले त्यो जुनसुकै स्किल हुनसक्छ। अब एउटा कुरा के हो भन्दाखेरि त्यसमा तपाईँ एक्सपर्ट हुनु पर्दैन केही पैसा कमाउनको लागि, तर तपाईँले ठुलो रकम धेरै पैसाको सपना देखिराख्नु भएको छ भने चाहिँ राम्रै स्किल एक्सपर्ट हुनुपर्छ र पैसा पनि एक्सपर्ट लेभलको पाउन सक्नुहुन्छ। तर बेसिक रूपमा तपाईँलाई कुनै स्किल बारेमा आउँछ भने तपाईँले तपाईँको पोकेट खर्च, तपाईँको घर भाडा तिर्ने पैसा चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ, I mean room भाडा। सो त्यसको लागि तपाईँले एउटा स्किल जान्न अति आवश्यकता छ। अब त्यो स्किल जे पनि हुनसक्छ, ग्राफिक डिजाइन हुनसक्छ जहाँमा तपाईँले लोगो क्रिएट गर्न सक्नुहुन्छ, सोसियल मिडिया डिजाइन गर्न सक्नुहुन्छ, visiting card, letter head, pamphlet जेसुकै पनि तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। क्यानभा चलाएर क्यानभादेखि गर्न पनि सक्नुहुन्छ। अर्को अब वेबसाइट, कसैको वेबसाइटहरू बिना कोडिङमा तपाईँले वेबसाइट डिजाइन गरिदिन सक्नुहुन्छ, त्यसै गरी सोसियल मिडिया ह्यान्डल गरिदिन सक्नुहुन्छ। थुप्रै भिडियो एडिटिङ रहेको छ, क्यापकटदेखि भले तपाईँले क्यापकटदेखि गर्नुहुन्छ तर भिडियो एडिटिङ यदि तपाईँलाई आउँछ भने त्यो पनि हुनसक्छ। अब भिडियोग्राफी गरिदिन सक्नुहुन्छ, फोटोग्राफी गरिदिन सक्नुहुन्छ, विभिन्न स्किलहरू रहेका छन्। यी त मैले केही एक्जाम्पल मात्र दिएको। तपाईँलाई इङ्ग्लिस आउन सक्छ होइन, तपाईँलाई नेपाली पर्फेक्ट आउन सक्छ, तपाईँलाई ड्रइङ राम्रो आउन सक्छ, तपाईँलाई भिडियो कसरी राम्रोसित बनाउने त्यसको बारेमा आउन सक्छ। जे होस् तपाईँलाई एउटा स्किल चाहिँ चाहिन्छ, स्किल चाहिँ सिक्नै पर्छ। अब स्किल नआइकन मसँग केही स्किल छैन म पैसा कमाउँछु भन्नुहुन्छ भने चाहिँ त्यो सम्भव छैन। फर्स्ट अफ अल एउटा स्किल सेलेक्ट गर्नुहोला, जुनसुकै स्किल भए पनि हुन्छ, भले त्यसमा तपाईँ एक्सपर्ट हुनुहुन्न, अलिकति मात्र आउँछ, मलाई बेसिक आउँछ भने it's okay, त्यही बेसिकदेखि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। नम्बर 2 मा रहेको छ make a strong freelancing profile. तपाईँको फ्रिलान्सिङ जर्नीलाई पनि तपाईँको प्रोफाइलले चिनाउँछ, फ्रिलान्सिङ प्रोफाइलले चिनाउँछ। मानौँ तपाईँको फेसबुक छ, तपाईँले एउटा राम्रो भिडियो एडिटिङ गर्नुहुन्छ। अब आएँ म तपाईँको फेसबुकमा तपाईँको काम हेर्नलाई, तर प्रोफाइलमा तपाईँ भिडियो एडिटिङ गर्नुहुन्छ भन्ने पनि मेन्सन छैन, तपाईँको फेसबुकमा कुनै पनि भिडियो एडिटिङको भिडियो छैन, तपाईँले भिडियो एडिट गरेका भिडियोहरू छैनन् भने म तपाईँलाई काम दिन्छु त? दिँदै दिन्न। सो सेम अब तपाईँले के गर्नु पर्यो, तपाईँ कुन स्किलमा राम्रो हुनुहुन्छ, आफ्नो सोसियल मिडियाका प्रोफाइल पिक्चर, सोसियल मिडियाका प्रोफाइलहरू चाहिँ एकदमै स्ट्रङ बनाउनु पर्यो। त्यहाँ तपाईँले लेख्नु पर्यो, म भिडियो एडिटिङ गर्छु, मेरो भिडियो एडिटिङ गरेका यी यी हुन् भनेर भिडियो एडिटिङ गरेका सामानहरू राख्नु पर्यो। भले तपाईँले अरू क्लाइन्टको लागि काम गर्नु भएको छैन आजसम्म, तर तपाईँले कसै साथीको त गरिदिनु भयो होला, साथीको भिडियो एडिटिङ गरिदिनु भयो होला नि त, हो त्यही भिडियो हालिदिने, किनकि तपाईँको स्किल देखाउने हो क्या। तपाईँले ठुल्ठुलो मान्छेको काम गर्नुपर्छ भनेको होइन, गर्नुपर्छ भन्ने छैन। बेसिक रूपमा आफ्नै साथीको टिकटक एडिट गरिदिनु भएको छ भने पनि त्यो हाल्नु होला, किनकि कसैलाई टिकटक एडिटर चाहिरहेको हुनसक्छ। सो यसरी तपाईँले आफ्नो social media freelancing profile strong गर्नुहोला। र त्यस्तै गरी तपाईँले freelancer.com मा जानुहोला, upwork.com मा जानुहोला, fiverr.com मा जानुहोला र एक्स ट्विटर भन्छौँ नि हामीले, त्यता जानुहोला। त्यता गएर तपाईँले आफ्नो प्रोफाइल बनाउने एउटा अप्सन हुन्छ, त्यहाँ गएर आफ्नो प्रोफाइल बनाउनु होला। म यो काम गर्छु, यो काम गर्छु, मेरा कामहरू यी यी हुन् भनेर त्यहाँ राख्नु होला।
यो राख्यो भने तपाईँले क्लाइन्ट इजिली प्राप्त गर्न सक्नुहुन्छ, तर रातोरात चाहिँ तपाईँले पाउनुहुन्न। मैले भनेको कुरा अहिले नै बुझ्नु होला। यदि तपाईँ म आज बनाउँछु भोलि नै मलाई काम आउँछ, पर्सि नै मैले पैसा कमाउँछु भनेर सोच्नुहुन्छ भने प्लिज यो भिडियो छोडेर जानुहोला। सो नम्बर 2 मा आफ्नो फ्रिलान्सिङ प्रोफाइल चाहिँ एकदमै स्ट्रङ बनाउनु होला। अब नम्बर 3 मा रहेको छ finding a job and earning money. So freelancing तपाईँले निस त चुज गर्नुभयो, स्किल पनि चुज गर्नुभयो, त्यसपछि आफ्नो प्रोफाइल पनि एकदमै चकाचट दामी बनाउनु भयो। अब त्यसमा जबै नपाएपछि, तपाईँलाई कामै नपाएपछि कसरी कमाउनुहुन्छ? सो अब हाम्रो नम्बर 3 मा चाहिँ हामीले जब खोज्ने हाम्रो काम रहेको छ। अब कता कतादेखि तपाईँले फ्रिलान्सिङ वर्क पाउनुहुन्छ त म भन्न गइरहेको छु। नम्बर 1 अघि नै मैले भनिसकेँ, fiverr.com मा जानुहोला, लट्स अफ लट्स तपाईँले काम पाउन सक्नुहुन्छ। तपाईँको स्किल केमा छ त्यो सर्च गर्नुहोला, त्यहाँ सर्च गऱ्यो भने हजारौँ काम पाउन सक्नुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। नम्बर 2 मा freelancer.com, freelancer.com पनि सेम फाइबर जस्तो हो, त्यहाँ हजारौँमा कामहरू तपाईँले पाएर गर्न सक्नुहुन्छ। नम्बर 3 मा अपवर्क, अपवर्कमा पनि हजारौँ कामहरू हुन्छ, त्यहाँ गएर तपाईँले आफ्नो प्रोफाइल बनाएर काम लिन सक्नुहुन्छ। अब अर्को भनेको तपाईँले फेसबुकको ग्रुपहरू जोइन गरेर, मानौँ तपाईँलाई भिडियो एडिटिङ आउँछ, भिडियो एडिटिङमा काम चाहिरहेको छ, गएर फेसबुकमा भिडियो एडिटिङ ग्रुप भनेर हान्नु होला, हजारौँ ग्रुपहरू आउँछ, सबै ग्रुपमा जोइन गर्नु होला र त्यहाँ मेसेज गर्नु होला, म यस्तो यस्तो भिडियो गर्छु, यस्तो यस्तो भिडियो एडिटिङ गर्छु, यति रेटमा गर्छु, एकदमै जेन्युन रेटमा गर्छु, तपाईँलाई सस्तोमा गरिदिन्छु, एकचोटि मलाई काम दिएर हेर्नु होला भनेर तपाईँले फेसबुक ग्रुपहरूमा मेसेज छोड्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले इन्स्टाग्राममा आफ्नो प्रोफाइलहरू बनाएर, जस्तै अहिले मैले यो अर्निङ साथी च्यानल खोलेको छु नि, 5000 सब्सक्राइबर कटिसकेको छ। अब मैले यदि केही काम गर्न चाहन्छु, मैले भिडियो एडिटिङ गर्छु भने म यतैदेखि एपिल गर्न सक्छु। सो यदि तपाईँलाई भिडियो एडिटिङ चाहिएको छ भने तपाईँले मलाई हायर गर्न सक्नुहुन्छ भनेर म भन्न सक्छु, किनकि यी 5000 भनेको मेरो परिवार हुन्, जसले उनीहरूलाई काम चाहिएको छ भने मलाई दिन सक्छ। सो यसरी आफ्नो एउटा ब्रान्डिङ गर्न सक्नुहुन्छ। टिकटकमा भिडियोहरू हाल्नुहोस्, मेरो आज गरेको काम यो हो भन्दै रेगुलर बेसमा पोस्ट गर्न थाल्नुहोला र त्यो काम चाहेका मान्छेहरूले चाहिँ तपाईँलाई काम दिन्छ, त्यतादेखि राम्रो कमाइ गर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले नेटवर्क बिल्ड गरेर, अब तपाईँ कलेज जानुहुन्छ, कलेजमा गयो पढ्यो फिर्ता आयो मात्र भएन नि त, साथीहरूसँग कुरा गर्नु होला। कसै साथीको कन्सल्टेन्सी कम्पनी हुनसक्छ, कसैले कन्सल्टेन्सीमा काम गरेको हुनसक्छ, कसैले ट्राभल एन्ड टुरिज्मको कम्पनीमा काम गरेका हुनसक्छन्, कसैले मिडियामा काम गरिरहेका हुनसक्छन् र ती कम्पनीहरूमा चाहिँ तपाईँलाई मानव भिडियो एडिटर चाहिरहेको हुनसक्छ, मानव ग्राफिक डिजाइनर चाहिरहेको हुनसक्छ। सो तपाईँको साथीले चाहिँ तपाईँलाई भन्छ, तपाईँलाई यस्तो यस्तो काम छ है, आइज नि त घर। सो यसरी नेटवर्कले काम गर्छ। सो एउटा कुरा याद राख्नु होला, एउटा ठाउँमा खोज्नुभयो त्यसपछि छोड्नुभयो भने चाहिँ तपाईँले फ्रिलान्सिङदेखि कुनै पनि पैसा कमाउन सक्नुहुन्न। एउटा काम पाउन तपाईँले एक महिनासम्म पनि कुर्नुपर्ने या कामै नपाउने त्यस्तो पनि स्थिति आउन सक्छ, तर तपाईँले चाहिँ काम निरन्तर बेसमा खोजिरहनु पर्ने हुन्छ। तपाईँलाई कसैले काम ला भनेर दिँदैन। नम्बर 4 मा रहेको छ scale your business or make up to $5000। यो तपाईँमा भर पर्छ। मानौँ ल तपाईँले ग्राफिक डिजाइनिङको काम पाउनुभयो, एकैचोटि तपाईँले तिनवटा काम पाउनुभयो। अब तपाईँ तिनवटा काममा एउटा काम गर्दा गर्दा त्यो दुईवटा काम त गर्न सक्नुहुन्न, तर तपाईँलाई त्यो काम आइरहेको छ, तपाईँको काम राम्रो भएको भएर क्लाइन्टले तपाईँलाई त्यो काम दिइरहेको छ। अब तपाईँले यस बेला के गर्ने त? मानौँ एउटाले तपाईँलाई $500 दिइरहेको छ, अर्कोले पनि 500, अर्कोले पनि 500। अब यो काम गरेको बापत तपाईँलाई $1500 पाउनुहुन्थ्यो, तर तपाईँले टाइम दिनुपर्ने एउटामा दिँदा दिँदै दुईवटामा दिन भ्याउनु भएन। सो यस्तो बेला तपाईँले अब अर्को साथी खोज्ने, जस्तै तपाईँ भिडियो एडिटिङ गर्नुहुन्छ भने अर्को एउटा भिडियो एडिटर साथीलाई बोलाउने, मलाई यस्तो काम गरिदिनु पर्ने छ। अब तपाईँलाई 500 पाउनु भएको छ, उसलाई 200 दिने, ल 200मा गरिदियो नि त, आफूले मिलाउने, $200 काम छ गरिदियो नि त भनेर उसलाई $200 दियो भने $300 त तपाईँको आफ्नै गोजीमा बच्यो नि त, त्यो काम फ्याँक्नु पनि परेन। सो यसरी तपाईँले आफ्नो बिजनेसलाई स्केल गर्न सक्नुहुन्छ। म सानै काम गर्छु यो गर्छु भनेर बस्नुभयो भने चाहिँ तपाईँले आफ्नो इन्कमलाई यो गर्न सक्नुहुन्न। बिस्तारै बिस्तारै तपाईँको जब स्किल बढ्दै जान्छ त्यसपछि तपाईँले क्लाइन्टलाई चार्ज पनि बढी बढी गर्न सक्नुहुन्छ। ओके, अब एउटा सक्सेस स्टोरीको बारेमा कुरा गरौँ। मेरो एउटा साथी रमेश भन्ने थियो, उसले चाहिँ एकदमै राम्रो डिजिटल मार्केटिङ आउँथ्यो उसलाई, मतलब उसले कसैको सोसियल मिडिया ह्यान्डल गरिदिन्थ्यो अनि एडहरू रन गर्ने काम गरिदिन्थ्यो। उसले फर्स्टमा एउटा क्लाइन्टलाई जम्मा 20,000 चार्ज गर्थ्यो, जम्मा 20,000, 20,000मा काम गरिरहेको थियो। बिस्तारै बिस्तारै उसले आफ्नो स्किललाई एकदमै बढायो, स्किल सिक्दै गयो, त्यो स्किललाई इम्प्रुभ गर्दै गयो र क्लाइन्टले 20,000 दिँदाखेरि उसले क्लाइन्टलाई 50,000को रिटर्न ल्याइदियो होइन। मानव मैले पे गरिरहेको छु रमेशलाई 20,000 भने उसले चाहिँ मलाई 50,000को झन् मेरो व्यापार गराइदियो भनेपछि अब मैले उसलाई 30,000 दिन त केही हिचकिचाहट छैन नि त। सो त्यसरी मेरो रमेश भन्ने साथीले चाहिँ अहिले महिनामा 50,000 डिजिटल मार्केटिङदेखि सामान्य रूपमा एउटा क्लाइन्टदेखि खाइरहेको छ। सो यस्ता सक्सेस स्टोरी थुप्रै छन्, तपाईँहरूले पनि फ्रिलान्सिङदेखि राम्रो कमाइ गर्न सक्नुहुन्छ। सो अब ओभरअलमा कुरा गर्ने हो भने फर्स्ट अफ अल तपाईँले एउटा स्किल सिक्नु होला। त्यो स्किलमा तपाईँहरू एक्सपर्ट हुनै पर्दैन, बेसिक स्किल आउँछ भने पनि it's okay, तर एउटा स्किलमा एक्सपर्ट हुनु होला, एउटा स्किल छान्नु होला। त्यो स्किल छानिसकेपछि मैले अघि नै भनेको छु तपाईँको फ्रिलान्सिङ प्रोफाइल एकदमै राम्रो बनाउनु होला। त्यो प्रोफाइलमा पोर्टफोलियो पनि पर्न जान्छ, जहाँ तपाईँले आफ्नो काम चाहिँ सोकेस गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो कामको सोकेस टिकटक मार्फत गर्न सक्नुहुन्छ, युट्युब मार्फत गर्न सक्नुहुन्छ, फेसबुक मार्फत, इन्स्टाग्राम मार्फत, यी प्लेटफर्महरूको प्रयोग गरेर आफ्नो कामलाई देखाउनु होला। त्यसपछि काम खोज्न थाल्नु होला। खोज्ने मेथडहरू मैले बताइसकेको छु, के केदेखि काम पाउन सक्छ तीहरूलाई एप्लाई गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो बिजनेसलाई स्केल अप गर्नुहोला। हरेक कुरा मै गर्छु, हरेक मै गर्छु भन्ने नठान्नुहोला। आफ्नो कामलाई डिभाइड गर्दै जानुहोला, कसरी कमिसन खाइन्छ, कसरी कमिसन राखिन्छ, ती कुराहरू बुझ्नुहोला। र ओभरअल तपाईँले एउटा जेन्युन बिजनेस क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि नेपालमै बसेर फ्रिलान्सिङदेखि 50,000भन्दा माथि त इजिली अर्न गर्न सक्नुहुन्छ। सो यदि तपाईँलाई यो भिडियो एकदमै इन्फर्मेटिभ रह्यो र तपाईँलाई मन पर्यो र तपाईँलाई काम लाग्दो भयो भने कृपया च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र भिडियोलाई एक लाइक अवश्य दिनुहोला यदि तपाईँलाई नेपालमै बसेर अनलाइन इन्कम गर्न मन छ भने। र कमेन्टमा फ्रिलान्सिङ कुन स्किल तपाईँलाई आउँछ या कुन स्किल तपाईँ सिक्न चाहनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै इन्फर्मेटिभ भिडियोको लागि फेरि पनि नयाँ भिडियोमा हामी उपस्थित हुनेछौँ। त्यतिसम्मको लागि आफ्नो ख्याल राख्नुहोला। Bye bye, see you.